अहिले जस्तै त्यो माथि शिवलिङ्गमा चाहिँ होइन, विशेष दिनहरूमा, विशेष तिथिहरूमा चाहिँ श्रीयन्त्र बनाएर पूजा गरिन्छ।
श्रीयन्त्र
बनाएर पूजा गरिन्छ।
ए।
है, जुन चाहिँ जस्तै पशुपतिका अब जब मूल भट्टहरू जो हुन्छन् होइन, साउथ इन्डियाका कर्नाटकका भट्टहरू जो छन्, उहाँहरू चाहिँ श्रीविद्याको नि उपासक हो कि शिवजीको मात्र उपासना होइन कि उहाँहरूले कम्पलसरी श्रीविद्याको उपासना गर्नुहुन्छ। र एउटा के पनि भनाइन्छ भने पशुपतिको जुन त्यो लिङ्गमा चाहिँ लक्ष्मीको षोडशीको श्रीविद्याको मन्त्र पनि चाहिँ लेखिएको छ कि सिद्ध मन्त्र
त्यो लिङ्गमा।
लिङ्गमा।
ए।
होइन, अनि त्यो चाहिँ एउटा इन्ट्रेस्टिङ पार्ट हो।
यो भनाइ मात्र होइन हो कि तथ्य नै हो?
त्यो रियलमै छ नि, त्यो रियलै तथ्य छ नि, रियलमै छ नि होइन।
रियलमै छ।
त्यही भएर त भन्दैछु त नि, त्यो श्रीविद्या र यता भगवान् शिवको चाहिँ एकदम इन्टर रिलेसन छ कि, कनेक्सन छ कि, है।
कनेक्सन ए।
एकदमै इन्ट्रेस्टिङ छ। अब यसलाई डिपर लेभलमा अझ हामी जाने हो भने चाहिँ हामीले अब सिद्धहरूको प्रसङ्गलाई हामीले छेड्छौँ अहिले होइन, त्यता जानुपर्ने हुन्छ।